अन्यङासेयो, नमस्कार। हामी अहिले आज टेन्स पढ्दैछौँ, टेन्स। अनि टेन्सलाई धेरै साथीहरूले चाहिँ अलि गाह्रो, टेन्सले त टेन्स नै दिन्छ भन्नुहुन्छ, तर म त सजिलो छ, एकदम साँच्चै इजी छ भन्छु ल, साँच्चै सजिलो छ। यहाँहरू अब जुन ठाउँमा पढ्नु भएको छ भने पनि, यदि तपाईँ जानिसक्नु भएको छ भने पनि एकपटक हेर्नु होला, साँच्चै कति सजिलो छ है। नजानेको साथीले त अवश्य हेर्नुपर्ने हुन्छ, एकदम सजिलोसँग टेन्स। ल, अहिले हामी के पढ्दैछौँ? कोरियन टेन्स। कोरियन टेन्सहरू कतिवटा हुँदो रहेछ नि, हेरौँ है त। यसलाई अब यसलाई नै, यसलाई ह्यन्जे भन्छ है, यसलाई ह्यन्जे छिनेङ भन्छ, यसलाई ख्वाग भन्छ। तर साँच्चै भन्ने हो भने अहिले इङ्ग्लिसमा लेखेर पढ्यो भने राम्रो हुन्छ, किन भन्दा हामीलाई चाँडो चाँडो घुसाउनु छ, सजिलैसँग बुझ्नु छ। सबभन्दा पहिला त टेन्स हेरौँ है, कतिवटा हुँदो रहेछ। नेपालीमा कतिवटा हुन्छन्? थुप्रो, 12-13वटा। इङ्ग्लिसमा कतिवटा हुन्छन्? 12वटा। ओ, कोरियनमा चाहिँ जम्मा 6वटा हुन्छन्। कस्तो हुँदो रहेछ अरे? एउटा प्रेजेन्ट टेन्स, एउटा प्रेजेन्ट कन्टिन्युस टेन्स। हामीले जहिलेसुकै कन्टिन्युसलाई चाहिँ हरियो रङले लेख्ने गरेका छौँ है, सम्झिनु होला, यो पढ्न सजिलो हुन्छ। पास्ट, पास्ट अनि पास्ट कन्टिन्युस होइन, अनि फ्युचर हुँदो रहेछ, अनि त्यसपछि फ्युचर कन्टिन्युस हुँदो रहेछ। जम्मा कतिवटा टेन्स भयो त? जम्मा 6वटा टेन्स भयो। जम्मा 6वटा मात्रै टेन्स हुँदो रहेछन् फ्युचर कन्टिन्युस गर्दा। ल, अनि यो टेन्सलाई त्यति धेरै पढ्नलाई अलि परेन, त्यति धेरै पढ्न परेन, परीक्षामा आउला खै है, तर सजिलो छ, एकदम इजी छ, पढ्न सकिन्छ। यो पनि अलि कम र अलिकति अलि अप्ठ्यारो टेन्स चाहिँ, अलिकति गाह्रो टेन्स चाहिँ यो चाहिँ अलिकति हार्ड छ, अलिकति गाह्रो, अलिकति, अनि त्यसपछि यो अलिकति गाह्रो छ, अरू त साँच्चै सजिलो छ है त। मैले यहाँहरूलाई क्लासमै भन्ने गर्छु, अरू टेन्स त साँच्चै भन्ने हो भने घिउ पो छ त, घिउ एकदम सजिलो के। ल, मैले रेडी बनाएर ल्याएको छु, हेर्नुहोस् त, रेडी बनाएको छु। हामी यसबाट हेऱ्यौँ भने पनि धेरै सजिलो हुन्छ। यसैलाई हेरौँ। ल, पहिला हेरौँ है त, प्रेजेन्ट टेन्समा। प्रेजेन्ट टेन्समा के हुन्छ भनेदेखि भिएसटी हुन्छ, अनि यिनमा एउटा रोजेर कि यो लाउने कि यो बनिँदा सुविधा गर्ने। पहिला यसलाई हेरौँ, पहिला यसलाई हेरौँ है त, प्रेजेन्टमा है त। जस्तै खादा छ भने के गर्ने? खादा छ भने अब यो बनिँदा लाग्ने भयो, जान्नुभएकै छ, खामनिदा भयो, खामनिदा जान्छु है त। अब यसलाई ओनुल खामनिदा आज जान्छु, जे भन्न पनि सकिन्छ, ओनुल खामनिदा आज जान्छु, प्रेजेन्ट टेन्स। अब इप्ता भन्ने छ अरे, इप्ता, इप्ता भनेको के हो? लगाउनु। इप्ता भनेको लगाउनु, इप्ता भनेको लगाउनु। अब मैले दा थालेँ, के गर्ने त? सुम्निदा लाग्यो यसमा होइन। इप सुम्निदा भनेको के? लगाउँछु। के लगाउँछु? फाजी इप सुम्निदा, पाइन्ट लगाउँछु चिगुम अहिले है त। भनेपछि एकदम इजी भयो। भवेलिनिङ भयो भने बनिदा, कन्सर्न भयो यो सुम्निदा, प्रेजेन्ट टेन्स है त। त्यसपछि यो बनाउनु पर्यो भने के गर्नु पर्थ्यो रे? यो बनाउनु पर्यो भनेदेखि त थोरै अप्ठ्यारो, त्यही भएर यो थोरै अप्ठ्यारो टेन्स हो है, यो थोरै अप्ठ्यारो टेन्स हो। के गर्नु पर्थ्यो यसलाई हेरौँ है त। फेरि मैले त्यसलाई दोहोऱ्याएँ, भवेलिनिङ भयो भने बनिदा, फाछिम छ भनेदेखि इप्सुम्निदा, ओनुल खाम्निदा आज जान्छु, सिगुम फाजिरुल इप्सुम्निदा अहिले पाइन्टलाई लगाउँछु है त। सजिलो भयो होला। अब प्रेजेन्ट कन्टिन्युज हेरौँ। प्रेजेन्ट कन्टिन्युज यसलाई अझै हेरौँ। यसमा के हुन्छ? यसमा चाहिँ यो के के भएमा परेको हुन्छ भनेर पहिला हेरौँ है त। कन्सोनेन्ट एन्डिङ छ, यस्तोमा एन्डिङ छ, यस्तोमा एन्डिङ छ भने यो होइन, आर ओमा छ भने यो, इमा छ भने यो, हादामा छ भने यो है त। ल, अब यसलाई एउटा बनाएर हेरौँ है त। पहिले इप्ताको हेरौँ न, अघिको इप्ताको के हुन्थ्यो यसमा? उता इप्सुम्निदा हुन्थ्यो भने यतापट्टि हुने भयो इब अयो, इब अयो भन्ने हुन्थ्यो। खादाको के हुन्थ्यो? खादाको के हुन्थ्यो भने पक्कै पनि यहाँले जान्नुभएको छ होला, खादाको खायो। अनि सिखिदा भनेको अर्डर गर्नु, सिखिदा भनेको के अरे? अर्डर गर्नु। सिखिदा इमा एन्डिङ भयो, इमा एन्डिङ भयो भने के हुन्थ्यो? इमा एन्डिङ भएको य गरेर सिखयो हुन्थ्यो। अनि हादाको के हुन्थ्यो? हेयो। यसलाई मैले यहाँ लेखेँ, हादाको के हुन्थ्यो? हेयो। बस, यो चाहिँ प्रेजेन्ट टेन्स थियो है त। यो चाहिँ थोरै अप्ठ्यारो टेन्स नै थियो। फेरि सुनौँ लास्टमा, भवेल एन्डिङ भए बनिदा, कन्सोनेन्ट भए सुम्निदा, सक्यो। यतापट्टि हेरौँ, कन्सोनेन्ट इन्डिङ भएमा, यस्तोमा इन्डिङ भएमा, यस्तोमा इन्डिङ भयो अयो हुन्थ्यो। इप्ताको के हुने भयो? इबयो। यो पहिला पढ्नु भएको छ भने सजिलो छ। खादाको खायो, सिकिदाको सिकायो, हादाको हेयो। यसो गऱ्यो भने प्रेजेन्ट टेन्स सकियो। अब प्रेजेन्ट कन्टिन्युस हेरौँ। कन्टिन्युस भन्ने बित्तिकै गोइसालाई यहाँले ध्यान दिनुहोस्। गोइसै ध्यान दिनुभयो भने सकियो। जस्तै यो खादा भन्नेलाई समाजौँ, खादाको जाङ खानलाई खा खा, अनि त्यो गोइसालाई समाजौँ, खा अनि गोइस, खा गोइस। के अयो गर्ने कि सुम्निदा गर्ने? खा गोइसयो, खा गोइसयो है त। ल यहाँ मैले खादा लेखेँ, खादाबाट के भयो? खा गोइसयो, खा गोइसुम्निदा। ल फेरि खागो 있어요, 오고 있어요, 운동하고 있어요, 마시고 있어요, 자고 있어요, 보고 있어요। है त, सजिलो छ। गो 있어요, गो 있어요 लाउने। फेरि जहाँसुकै हामीले कन्टिन्युस कन्टिन्युस कन्टिन्युसमा गोइस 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 भन्ने छ है, हेरिराख्नु होला। पास्टमा फेरि के छ? पास्टमा अघिको सूत्रमा जम्मैमा चाहिँ तलपट्टि स जोडिएको छ, सबैमा स जोडिएको छ। पास्टलाई मात्रै हेरौँ है त, मैले यसलाई पास्टलाई मात्रै लेखेँ। प्रेजेन्टमा खायो हुन्छ भने पास्टमा के हुन्छ? खासयो, यस्तो हुन्छ। अब प्रेजेन्टमा चाहिँ ओदाको वायो हुन्छ भने यहाँ वासयो हुन्छ। प्रेजेन्टमा हादाको हेयो हुन्छ भने यसमा के हुने भयो? ल भन्नुहोस्, हो हेसयो हुने भयो। यहाँले मात्रै के ख्याल गर्न सक्नुहुन्छ भने दुईटा स जोडिएको मात्रै ख्याल गरेको हुन्छ। जस्तै प्रेजेन्ट किन्छु भन्यो भने सादाको के हुन्छ? सायो। यो प्रेजेन्टमा हुन्छ भने पास्टमा के हुन्छ? सासयो। यसरी हुँदो रहेछ। फेरि हेरौँ, खायो खासयो, सायो सासयो, अझै फान्जी सासयो, अझै फान्जी सासयो, औँठी किने। वायो वासयो, अझै हिजो सोन्निम वासयो, चिङ्गु वासयो है त। ल हेयोको हेसयो हुन्छ। 지금 운동해요, अहिले व्यायाम गर्छु। 지금 운동해요, अहिले व्यायाम गर्छु। 아침에 안 했어요, 했어요, 안 했어요, गरिन है त। यसरी सजिलो हुन्छ। अब इमा इन्डिङ भएको हेरौँ। मासिदाको प्रेजेन्टमा के हुन्छ? मासिदाको मास्यो हुन्थ्यो भने पास्टमा मास्य अनि दुईटा स, तलपट्टि दुईटा स, मास्यासयो। यो अयो कहाँबाट आयो? यो अयो सबैमा अयो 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 अयो, सबैमा त अयो त हुन्छ नि। कि अयो हुन्छ कि सुम्निदा, यसमा बाहेक अयो कि सुम्निदा, अयो कि सुम्निदा, अयो कि सुम्निदा, यसरी जुन लाउनु पनि पाइयो है त। सबभन्दा गाह्रो टेन्स के अरे? पास्ट। त्यसलाई फेरि हेरौँ न त है त। अझै अब म पास्ट टेन्स बनाउँछु। अझै यदल सिगान छास्सयो, 8 घन्टा सुतेँ। आछिमे बिहानमा इरनादा उठ्नु, थाससिए इरनासयो, 5 बजेमा उठेँ, म 5 बजेमा उठेँ। कुरिगो अनि छुलबाल हेस्सयो, छुलबाल गरेँ, प्रस्थान गरेँ। हादाबाट आयो। खुदा होमे त्यसपछि छा मास्यासयो, मासिदाई, मासिदाबाट के भयो? मास्यासयो। अनि अन्तिममा भनौँ चिङ्गुदो यल्सिए वासयो, यल्सी यल्सी साथी पनि 10 बजे वासयो आयो। यसरी है त। फेरि लास्टमा भने मैले खायो खासयो वायो वासयो हेयो हेसयो सायो सासयो मास्यो मास्यसयो, यही तरिकाले। तर जे भने पनि पास्ट टेन्स थोरै गाह्रो छ ल। मैले यसलाई मेट्न पर्यो, मेटेँ मैले है त। अरू माथिको छँदैछ, यसलाई सबैलाई मेट्न पनि सकिन्छ। अब पास्टको कन्टिन्युजलाई सम्झौँ है। जहिले सुकै के हुन्छ? गोइस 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 भनेको त कन्टिन्युज हो। पहिला गोइस लगाउने अनि यो पास्टको चाहिँ एउटा अस लाउने। अस कहाँबाट आयो? अस कहाँबाट आयो भन्दा यो हो अस। पास्टको पहिलो नियम अस भएको हुनाले यसलाई यहाँ कपी पेस्ट गरेँ। गोइस लायो त्यत्तिकै छोडिदियो भनेदेखि प्रेजेन्ट कन्टिन्युस भयो। गोइस लाएर अस लाइयो भनेदेखि पास्ट कन्टिन्युस भयो भने फेरि गेस भनेको फ्युचर लाइयो भनेदेखि फ्युचर कन्टिन्युस। ल पहेँलो जति गेस, पहेँलो जति फ्युचर है। यहाँ यसो हेर्नु होला, यो हरियो चिन्ह जति सबै आइएनजी हो होइन, प्रेजेन्ट कन्टिन्युस हो।
त्यसपछि रातो भनेको, यो रातो भनेको पास्ट हो, अनि यो पहेँलो भनेको हल्का पहेँलो रङको छ नि, यो भनेको फ्युचर हो, यसलाई सम्झिनुहोस्। अनि यो निलो भनेको जहिलेसुकै इन्फर्मल हो, अनि यो रङलाई के रङ भन्छ यहाँहरूलाई? यहाँहरूलाई त्यो रङलाई चाहिँ फेरि फर्मल स्टाइल, यो इन्फर्मल त्यो फर्मल है त। त्यसरी मैले बनाएको छु, यहाँले हेरिदिनु होला। ल अन्तिममा के छ? फ्युचर हेरौँ। यसको पास्ट कन्टिन्युसको एउटा वाक्य बनाउँछु नि त। पास्ट कन्टिन्युस भनेको विगतमा भइरहेको काम, विगतमा भइरहेको काम। जस्तै अझै हिजो, अझै दो हिजो पनि पढिरहेको थिएँ। खोङ्बु पढ्नु भनेको पढ्नु, हादाबाट ल्याउनुहोस्, खोङ्बु हादा। बिएसटी के भयो? खोङ्बु हादाको बिएसटी को हा भयो। अब के गर्ने? गोइस गर्ने, यसलाई यहाँ गोइसलाई लेख्ने, गोइस। अनि फेरि यो असलाई लेख्ने, यो असलाई लिएर आउने अस, अनि कि यो अयो लेख्ने कि सुन्ने लेख्ने? खोङ्बु हागो इस अस यो है त, केही पनि गाह्रो छैन। फेरि अझै एउटा लेखेर म देखाउँछु है त यहाँहरूलाई। ल 5 बजेसम्म सुतिरहेको थिएँ। 5 बजे, 5 बजेलाई के भन्छ? थाससिकाजी। 5 बजेसम्म सुत्नुलाई के भन्छ? छादा। बिएसटी के हो? छा हो। अब के गर्ने? गोइस ल्याउने, गोइस छा गोइस कहाँबाट आयो? यो जहिले सुकै आइएनजीमा यही हो, ING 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 भइहाल्यो। अब यत्तिकै छोड्यो भनेदेखि यो के हो? प्रेजेन्ट हो। अब यो पास्टको सूत्र ल्यायो भने, पास्टको सूत्र ल्यायो भने के भयो? अस ल्यायो भने फेरि पास्टमा भएको आइएनजी, अनि अयो लेख्न पनि सकियो, सुम्निदा लेख्न पनि सकियो, जुन लेख्ने भयो है त। थाससी काजी छागो इस सुतिरहेको थिएँ। खुत्ते त्यति बेला, त्यति बेला मक्को इसस खाइरहेको थिएँ। अनि के हुन सक्छ? यल्तुसी काजी 12 बजेसम्म खोङ्बुहाको इसस अध्ययन गरिरहेको थिएँ है त। यहाँले यसरी सम्झाउनु होला। अब फ्युचरलाई हेरौँ। फ्युचरलाई यहाँले सिम्पल तरिका यो गेस मात्रै जान्नु सकियो, यसलाई गेस मात्रै जान्नुहोस्, फ्युचर सकिहाल्यो। जस्तै जानेछु भन्न पर्यो भने खादा भयो, अनि यो गेस ल्याउनुहोस्, किनभने बिएसटीमा गेस थप्ने, खा अनि खा गेस यो जानेछु, यो लाउन पनि सकियो, यो लाउन पनि सकियो। खा गेस यो जानेछु। आउनेछु भन्न पर्यो भने के भन्न पर्यो? ओदाबाट ओ गेस यो आउनेछु। खानेछु भन्न पर्यो भने खाउनलाई के भन्छ? मक्ता, मक्केसयो, मक्केसयो खानेछु। ल म पनि वाक्य बनाउँछु। नेल भोलि इल्चिक इरनागेसयो उठ्नेछु। खुरिगो। त्यसपछि छिङ्गुरुल मान्नागेसयो साथीलाई भेट्नेछु। इल्चिक छागेसयो चाँडै सुत्नेछु। नेल्दो ओगेसयो भोलि पनि आउनेछु है। यस्तो गेस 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 लायो भनेदेखि यस्तो हुँदो रहेछ है त। ल सम्झिराख्नु होला। गेस भनेको के रे? Future tense. गेस भनेको फ्युचर टेन्स सक्यो। अब फ्युचरमा आइएनजी, फ्युचरमा आइएनजी, तर यसलाई मैले भनेको थिएँ त्यति धेरै परीक्षाको लागि चाहिँ त्यति धेरै पढ्न परेन, परीक्षाको निम्ति चाहिँ त्यही पनि पढ्न सकिन्छ, गाह्रो छैन। के गर्नु पर्यो रे? पहिला गेसलाई सम्झिनुहोस्, यो फ्युचर हो, अनि गोइस थप्नुहोस्। गोइस भनेको कन्टिन्युज हो, गेस भनेको फ्युचर हो, फ्युचर कन्टिन्युज। अस भनेको यो पास्ट हो, पास्ट कन्टिन्युज। अब कन्टिन्युज मात्रै छ भनेदेखि प्रेजेन्ट कन्टिन्युज, यसमा केही पनि छैन, खाली छ, खाली छ भनेदेखि प्रेजेन्ट कन्टिन्युज। ल म फ्युचर कन्टिन्युसको एउटा वाक्य बनाउँछु है त। त्यति व्यवहारिक छैन, त्यति व्यवहारिक छैन। नेल नेल्दो भोलि पनि ने भोलि पनि यी सिगाने यो समयमा, भोलि पनि यो समयमा पढ्नेछु, अथवा पढ्नु नै लेखौँ, हाम्रो पढाइ नै हुन्छ क्या जति बेलासुकै। खोङ्बु हादा खोङ्बु हा। अब थप्नुहोस्, पहिला गोइस, गोइस, पहिला मैले गोइस लेखेँ, गोइस यो आइएनजी भयो, गोइस ल्याएर लेखेँ। अब फ्युचर हो भने फेरि गेस थपेँ, गेस गेस, अनि के गर्ने? अयो, कि यो अयो लेख्ने कि यो सुमिता लेख्ने, मैले फेरि अयो नै लेखेँ यसै है त। परीक्षाको लागि त्यति धेरै व्यवहारिक छैन, त्यो हुनाले यसलाई चाहिँ बिर्सौँ है त। ल यसलाई मैले सबै सफा गराएँ। अब यहाँहरूले हेर्नुहोस्, यसलाई स्क्रिनसट गरिराख्नु होला है त। यसलाई स्क्रिनसट गरिराख्नुहोस् र एकपटक सरल हेर्नु होला। र यहाँहरूलाई अझै अलि बुझ्नुभएको छैन, यसलाई अझै अप्ठ्यारो लागेको छ भनेदेखि यहाँले फेरि अझ तलबाट है, अझ तलबाट फेरि फेरि चाहिँ पढ्नुपर्ने हुन्छ। यहाँहरूले मलाई कमेन्ट गर्नुहोला, लेख्नुहोला। म यहाँहरूलाई अरू यस्तै भएका फाइलहरू म तपाईँहरूलाई इन्डिभिजुअल रूपमा पनि पठाइदिन्छु है त। ल, धन्यवाद छ हेरिदिनु भएकोमा। 감사합니다।